नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको पर्यटन र पर्यटन क्षेत्रको लगानीका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा आइएमई ग्रुपका सह संस्थापक हेमराज ढकाल हुनुहुन्छ। उहाँ नेपाल उद्योग परिसंघका उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। हेमराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
जस्तो अहिले पछिल्लो समय नेपाल आउने पर्यटकहरूको संख्या बढेको देखिएको छ।
हजुर
एउटा पर्यटन व्यवसायी, एउटा उद्यमीको हिसाबमा यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
हजुर। अहिले हेर्दाखेरि लास्ट इयरको र यो वर्षको डेटा हेर्दा लास्ट इयर झन्डै झन्डै 10 लाखभन्दा बढी पर्यटक नेपाल भित्रिएको अवस्था छ भने यो वर्षको मार्चसम्म झन्डै 1.5 लाख जस्तोको चाहिँ पर्यटक अलरेडी भित्रिसकेको अवस्था छ। नेपाल चाहिँ पछिल्लो समयमा हुन त अब हामी चीन र इन्डियाको जुन बिचमा चीन र इन्डियाको माझमा जति पपुलर छौँ त्यो सँगसँगै चाहिँ अमेरिका, युरोप, जापान लगायत संसारका अन्य देशहरूमा पनि नेपालको वास्तवमा अहिले राम्रो एउटा परिचय भइसकेको छ र संसारका विभिन्न जुन म्यागजिनहरू भनौँ अथवा न्युजहरूले चाहिँ नेपाल घुम्नै पर्ने मध्येको देश भनेर जुन किसिमले ब्रान्डिङ भएको छ त्यसले गर्दाखेरि नेपालमा पर्यटकहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ र आगामी दिनमा मलाई लाग्छ यो अझै बढ्ने क्रममा हुन्छ जस्तो लाग्छ।
तर पछिल्लो समय जुन नेपालमा जुन हिसाबमा खास गरी होटल सेक्टरमा लगानी बढेको छ नि, त्यो तुलनामा अहिले आएको संख्या पनि खासै केही होइन, किनभने त्योभन्दा डबलै संख्या ल्याउनु पर्ने हाम्रो चाहिँ होटलहरूको अकुपेन्सी पुरा गर्ने हो भने त्योभन्दा बढी अझ डबलै गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर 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 हजुर
तर नेपालमा खास गरी हवाई पूर्वाधारको अभावमा हामीले सोचेअनुसार पर्यटक ल्याउन सकिरहेका छैनौँ। हामीले बनाएका जुन दुईटा अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनी र पोखरा पनि त्यसको नि खास गरी खासै रूपमा चाहिँ सञ्चालनमा व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडानहरू हुन सकेका छैनन्।
हजुर हजुर
यहाँहरू अब अग्रणी, नेपालको अग्रणी औद्योगिक संस्थालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर
ती दुईटा विमानस्थलहरूको भरपुर उपयोग गर्नका लागि एउटा निजी क्षेत्रको हिसाबबाट सरकारलाई त्यसलाई चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ अथवा त्यसको उपयोग गर्न चाहिँ कस्तो खालको रणनीति आवश्यक देख्नुहुन्छ?
हजुर हजुर हजुर। अब पूर्वाधारको कुरा गर्दा वास्तवमा अहिले के छ भने यहाँले भन्नुभयो नेपालमा एयरपोर्टहरू त बनेका छन् तर एयरपोर्टहरू चाहिँ प्रयोगमा आइराखेको छैनन्। अब स्पेसल्ली अहिले काठमाडौँभन्दा बाहिर भएको जुन पोखरा र गौतम बुद्ध भैरवाको हामी कुरा गर्छौँ, कस्तो छ भने एयरपोर्ट मात्र बनेर भएन, एयरपोर्टसँग पुग्ने बाटो कनेक्टिभिटी भनौँ न आजको दिनमा काठमाडौँ र पोखराको र भनौँ काठमाडौँ र भैरवाको जुन कनेक्टिभिटी जुन छ त्यो कनेक्टिभिटी जबसम्म प्रपर हुँदैन, जबसम्म रोडको इन्फ्रास्ट्रक्चर राम्रो हुँदैन, किनभने आजको दिनमा पोखरामा टुरिस्ट आइसकेपछि काठमाडौँ आउने र काठमाडौँमा आइसकेपछि पोखरासम्म जाने वातावरण चाहिँ बन्न सक्यो भने अनि मात्र त्यसको भनौँ न इम्प्याक्ट अझ बढी हुन्छ जस्तो लाग्छ मलाई। र अनि अर्को कुरा के छ भने हामी कहाँ चाहिँ प्रोजेक्टहरू जुन बन्छन् प्रोजेक्टहरू चाहिँ पर्याप्त भाइबिलिटी नहेरिकन चाहिँ अब एउटा लहटको भरमा चाहिँ प्रोजेक्ट बनाइन्छ, त्यसपछि मात्र त्यसको फाइनेन्सियल एनालाइसिस गर्ने गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ बनाउँदाखेरि त्यसको जुन सराउन्डिङ कुराहरू चाहिँ फाइनेन्सियल हिसाबले भाइबल छ कि छैन, अरू टेक्निकल हिसाबले फिजिबल छ कि छैन, त्यो कुराहरू चाहिँ पहिला बनाएर त्यसपछि मात्र एउटा इन्टिग्रेटेड लङ टर्म प्लानमा चाहिँ जान सक्यो भने बल्ल त्यो पूर्वाधार चाहिँ एउटा सफिसियन्ट र एउटा लङ टर्म इम्प्याक्ट पार्ने पूर्वाधार हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा अब अहिले हामी कहाँ चाहिँ मलाई के लाग्छ भने हामीकोमा चाहिँ कमसेकम यो पूर्व पश्चिम जोड्ने हाइवे राम्रो हुनु पर्यो, एयरपोर्ट सँगसँगै बाटो राम्रो हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ काठमाडौँ आएको पर्यटक चाहिँ पोखरा चाहिँ कमसेकम 4 घन्टा जान सक्ने वातावरण भयो भने अनि बल्ल त्यो विकास चाहिँ त्यसरी बिस्तारै बिस्तारै बढ्दै जान्छ। अब हामी कहाँ चाहिँ रोडहरू अहिले भइराखेको छ, बनिराखेको छ, तर त्यो जुन पेस छ, जुन डेभलपमेन्ट हुने जुन स्पिड छ, त्यो स्पिड वास्तवमै एकदमै स्लो छ भनौँ न। त्यसले गर्दाखेरि चाहिँ जबसम्म त्यो पूर्वाधारको जुन एउटा लङ टर्म एप्रोचबाट र टाइम बोन्डमा राखेर हामीले चाहिँ काम गर्न सक्दैनौँ तबसम्म चाहिँ नेपालमा ठुलो मात्रामा टुरिस्ट आउनको लागि चाहिँ त्यो चाहिँ बटलनेक हुन्छ जस्तो लाग्छ मलाई।
पर्यटकको संख्या बढे पनि जुन हिसाबले सङ्ख्या बढेको छ त्यो अनुसार खास गरी हाम्रो आर्थिक योगदान चाहिँ दिन सकेको छैन भन्ने कुरा यहाँहरू जस्तै पर्यटन व्यवसायहरूबाट सुन्नमा आइरहेछ।
हजुर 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 हजुर
खास गरी नेपालमा खर्चालु पर्यटक आउन सकेनन् भन्ने कुराहरू पनि छ।
हजुर
खर्चालु पर्यटक आकर्षित गर्नका लागि चाहिँ के गर्नु पर्ला, जस्तो राज्यको तर्फबाट के गर्नु पर्यो र निजी क्षेत्र अथवा व्यवसायीको तर्फबाट चाहिँ के गर्दाखेरि हामीले बढीभन्दा बढी खर्चालु पर्यटक ल्याउन सक्ला? किनभने कतिपय कुराहरू त नेपालमा जुन पर्यटकीय गतिविधिमा जुन उपलब्ध छन् ती कुराहरू विश्वको अन्य कहीँ पनि पाइँदैन।
हजुर हजुर।
भनेपछि त्यति हुँदाहुँदै पनि नेपालले लाभ लिन किन सकेन, के लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने अहिलेको हिसाबमा हाम्रो भनौँ नेपाल कनेक्टिभिटीको हिसाबले झन्डै झन्डै संसारका 40-42 वटा एयरलाइन्सहरू नेपालमा आइरहेछन्। आज पनि हामी युरोपियन डेस्टिनेसनमा डाइरेक्ट के भन्छ हवाई सेवा सुरु गर्न सकिरहेको छैनौँ। नेपाल आउँदाखेरि चाहिँ नर्मल्ली हजुरको त्यो के अरे भनौँ न टिकटको प्राइस पनि सस्तो छैन आजको दिनमा नेपाल आउनलाई, एउटा कुरा होइन। र डाइरेक्ट फ्लाइट चाहिँ जब धेरै डाइरेक्ट फ्लाइटहरू हुन्छ, धेरै कनेक्टिभिटी हुन्छ, टुरिस्टहरू आउनलाई त्यसले सजिलो, टाइमको हिसाबले सजिलो बनाउने पार्ट हुन्छ। अब जुन खर्चालु पर्यटकको कुरा हामी जुन गरिरहेको छौँ, मलाई लाग्छ खर्चालु पर्यटकको लागि चाहिँ इन्फ्रास्ट्रक्चर भनौँ न, क्वालिटी अफ के भन्छ रोड्स भनौँ, क्वालिटी अफ इन्फ्रास्ट्रक्चरले धेरै ठुलो माने राख्छ जस्तो लाग्छ। प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गरिराखेको छ, इन्फ्रास्ट्रक्चर बनाइराखेको छ, हामी त्यो इन्फ्रास्ट्रक्चर बनाउन सक्छौँ। तर आजको दिनमा चाहिँ सर्टेन भनौँ न रोड बनाउनको लागि चाहिँ गभर्मेन्टले बनाउनु पऱ्यो कि प्राइभेट सेक्टरलाई लङ टर्म एउटा के अरे बोट मोडलमा दिएर, जसरी भनौँ न मलेसियातिर अथवा बाहिर एसियन अरू कन्ट्रीहरूमा जहाँ जहाँ धेरै डेभलपमेन्ट भएको छ उनीहरूको जुन मोडल छ त्यो मोडललाई ल्याउनु पऱ्यो एउटा। र अनि अर्को चाहिँ टाइममा त्यो इन्फ्रास्ट्रक्चर चाहिँ बनाउन सक्यौँ र कनेक्टिभिटी हुन सक्यो भने मलाई लाग्छ अलिकति हाई स्केलको टुरिस्टहरू यहाँ आउन सक्ने सम्भावना छ। नेपालमा भन्ने हो भने वास्तवमा हामी कहाँ चाहिँ संसारमा नभएको के भन्छ पर्यटक ल्याउन सक्ने सम्भावना छ नि। हामी कहाँ भएका जुन हिम श्रृङ्खलाहरू छन्, हामी कहाँ भएको जुन नेचुरल ब्युटी छ, हामी कहाँ भएको जुन ट्रेकिङ रुटहरू छ, त्यो चाहिँ वास्तवमै हामी युनिक छौँ त्यसको लागि होइन। संसारका 8000 भन्दा बढी हाइट भएका हिमालहरू नै 8वटा हामी कहाँ छन् भनेपछि हामीसँग जुन त्यो चिज छ त्यसलाई हामीले प्रपरली ब्रान्डिङ गरेर मार्केटिङ गर्न सकिराखेको छैनौँ जस्तो लाग्छ। अब ब्रान्डिङ र मार्केटिङको कुरा गर्दाखेरि प्राइभेट सेक्टरले मात्र चाहेर पनि हुँदैन त्यो होइन। आजको दिनमा जस्तो भिजिट मलाई लाग्छ 2015मा भिजिट नेपाल के भन्छ 10 वर्षको जुन गभर्मेन्टले प्लान बनायो होइन, आज अब गभर्मेन्टको कतिपय इन्टिटीहरूलाई चाहिँ त्यो 10 वर्षको प्लान चाहिँ छ, एक्जिस्ट छ कि छैन भन्ने कुराहरू पनि थाहा छैन जस्तो लाग्छ। त्यसले गर्दा अब हामीकोमा चाहिँ फ्रिक्वेन्टली जुन पोलिटिकल चेन्ज हुन्छ त्यो पोलिटिकल चेन्ज भइसकेपछि एउटा सरकारले लिएको जुन अवधारणालाई पछि त्यसलाई क्यारी फरवर्ड चाहिँ नगर्ने धेरै चलन छ नि, त्यसले गर्दाखेरि त्यो प्रायोरिटीमा चाहिँ नपरेको जस्तो लाग्छ। अहिलेको हिसाबमा हामीले हेर्दाखेरि टोटल हाम्रो जिडिपीमा झन्डै 6-7% जस्तोको पर्यटक के अरे टुरिज्म इन्कमको कन्ट्रिब्युसन छ होला जस्तो लाग्छ। भनेपछि त्यसलाई अझ माथि लानको लागि हामी कहाँ अलिकति क्वालिटी टुरिज्म चाहिँ ल्याउनै पर्ने हुन्छ। क्वालिटी टुरिज्म ल्याउनुको लागि अलिकति इन्फ्रास्ट्रक्चर चाहिँ राम्रोसँग बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ बाटो मात्र नभएर हामीले इन्टिग्रेटेड डेस्टिनेसनको कुरा गरिराखेका छौँ। अब ट्रेकिङ जाने ठाउँमा अब एयरपोर्टहरू अलिकति राम्रो हुनु पर्यो, ठुला प्लेनहरू चाहिँ जान सक्ने वातावरण भयो भने अनि बल्ल त्यसको एउटा के भन्छ मल्टिप्लायर इफेक्ट चाहिँ त्यो के भन्छ हाई इन्कम भएका टुरिस्टहरूसम्म चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
अघि यहाँले पनि कुरा गर्नुभयो ब्रान्डिङको कुरा होइन।
हजुर
अहिले खास गरी विश्व बजारमा नेपाल भन्नासाथै माउन्ट एभरेस्ट र भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी भनेर चिनिन्छ।
हजुर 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 हजुर
तर नेपालमा पछिल्लो समय खास गरी यो साहसिक पर्यटनमा पनि नेपालमा विभिन्न खालका साहसिक पर्यटनका गतिविधिहरू चाहिँ स्थापित भइसकेका छन्।
हजुर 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 हजुर
भनेपछि नेपालको यो अहिले भइरहेको जुन ब्रान्डिङ छ अन्तर्राष्ट्रिय रूपमा, यसलाई रिब्रान्डिङको आवश्यकता कतिको देख्नुहुन्छ?
हजुर। पक्कै पनि अहिलेको हिसाबमा हामीले हेऱ्यौँ भने संसारका अरू अरू देशहरू चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भने त्यो जुन किसिमले ब्रान्डिङ गरेको छन् त्यो एकदमै इम्प्याक्टफुल र एकदम थरो, त्यसमा डिटेल प्लान गरेर गभर्मेन्टले पुरै राम्रो रिसर्च गरेर गरेको जस्तो देखिन्छ होइन। हामी कहाँ चाहिँ पिस एन्ड पार्सलमा मात्र ब्रान्डिङ भइराखेको जस्तो लाग्छ। जस्तो अब नेपालमा टुरिज्म बोर्ड छ भनौँ, नेपालको टुरिज्म प्रमोट गर्नको लागि पर्यटन मन्त्रालयको अन्तर्गतमा हामी निजी अरू अरू निजी अर्गनाइजेसनहरूले गरिराखेको छ। भनेपछि त्यसको लागि अलिकति बृहत्तर चाहिँ छलफल गरेर, बृहत्तर एउटा चाहिँ डिस्कसन गरेर नेपाललाई कसरी त्यो एउटा के अरे हिमालको देश, नेपाललाई कसरी बुद्धको देश गराउने भनेर एउटै अप्रोचमा चाहिँ लङ टर्म ब्रान्डिङ गर्नुपर्छ जस्तो लाग्छ। म 2 महिना पहिला यो के भन्छ आइसल्यान्ड गएको थिएँ। त्यहाँ त्यो आइसल्यान्डको ब्रान्डिङ देख्दाखेरि चाहिँ के लाग्छ भने त्यो आइसल्यान्ड कन्ट्रीदेखि लिएर पानीदेखि लिएर त्यहाँको खानेकुरा यस्तो इन्ट्रिगेटेड रूपमा ब्रान्डिङ गरिरहेको छ। आइसल्यान्ड एज अ कन्ट्रीलाई जसरी ब्रान्डिङ गरिरहेको छ, त्यसपछिका ती अरू सानातिना प्रोजेक्टहरू त त्यसको अन्डरमा जाने हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने आजको दिनमा टुरिज्मको हिसाबमा हामीले नेपाललाई संसार सामु लानको लागि कन्ट्री र यसको एसोसिएट अरू प्रोडक्टहरू चाहिँ इन्ट्रिगेटेड रूपमा चाहिँ हामीले रिब्रान्डिङ गरेर एउटा नेपाललाई चाहिँ फेरि एउटा संसार सामु चाहिँ चिनाउने नयाँ हिसाबले चाहिँ जानुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले यहाँहरूले नै डेभलप गर्नुभएको जुन चन्द्रागिरी हिल्स छ, त्यसले पनि नेपालमा पछिल्लो समय खास गरी बाह्य एवं आन्तरिक पर्यटनका लागि त्यो एउटा चाहिँ महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास हुँदै गइरहेको छ।
हजुर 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 हजुर
यो चाहिँ यहाँकै कन्सेप्ट भन्ने कुरा पनि सुन्नुमा आएको छ। खास गरी चन्द्रागिरी चाहिँ कुन कन्सेप्टमा यहाँले तयार पार्नु भएको थियो र त्यो पुरा तयार भइसक्यो हो कि अथवा त्यसमा अझ फर्दर अरू कुराहरू पनि केही आउँदैछ कि, अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक।
अब यो चन्द्रागिरी चाहिँ म पहिला धेरै मलेसिया बस्थेँ। यो मलेसिया बस्दा बस्दै त्यो मलेसियामा गेन्टिङ आइल्यान्ड भन्ने एउटा जुन डेस्टिनेसन छ त्यहाँ गइराखिन्थ्यो नेपालबाट गेस्टहरू आउँदाखेरि। त्यो त्यहाँ जाँदाखेरि चाहिँ एउटा इन्सपिरेसन त्यहाँबाट नेपालमा मलेसिया जस्तै गन्तिङ आइल्यान्ड तर नेपाली मोडलमा एउटा बनाउनु पायो भने काठमाडौँ त्यत्रो घना बस्ती भएको ठाउँमा एउटा राम्रो इन्टिग्रेटेड डेस्टिनेसन बनाउन सकिन्छ भन्ने हिसाबले त्यहाँको एउटा चाहिँ इन्सपिरेसनबाट यो एउटा परियोजना सुरु भएको हो। र यो परियोजना बनाउनलाई धेरै लामो समय लाग्यो, धेरै हडलहरू पनि भयो। जस्तो नेपालमा त्यो प्रोजेक्ट चाहिँ बनाउनुको लागि चाहिँ धेरै रेगुलेटरिज बडिजहरूबाट चाहिँ तपाईँको अप्रुभल लिनुपर्ने, त्यसले गर्दा जति टाइम लाग्यो कमसेकम 7-8 वर्ष हाम्रो चाहिँ सबै त्यो डकुमेन्टेसनहरू सकाउनु लाग्यो भने 3 वर्ष जस्तोमा कन्स्ट्रक्सन भयो। र आज झन्डै झन्डै हामीले अपरेसन गरेको, कम्पनी इस्टाब्लिस भएको त झन्डै 15 वर्ष भयो, तर अपरेसनमा आएकै 7-8 वर्ष भयो। र हामीले चाहिँ चन्द्रागिरीलाई कसरी इस्टाब्लिस गर्न खोजेका हौँ र त्यो अहिले इस्टाब्लिस हुँदैछ भनौँ न त्यो चाहिँ। सो बेसिकली काठमाडौँ यत्रो घना बस्ती भएको ठाउँमा काठमाडौँबाट नजिक हजुरको के अरे 1 घन्टामा यहाँबाट चाहिँ माथिसम्म डाँडामा पुगिन्छ। त्यो डाँडा चाहिँ एउटा ऐतिहासिक हिसाबले, अर्को चाहिँ पुरातात्विक हिसाबले र त्यो एउटा चाहिँ धार्मिक हिसाबले र टुरिस्टिक हिसाबले त्यो इन्टिग्रेटेड एउटा चाहिँ डेस्टिनेसन हो। त्यो धार्मिक हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण छ त्यो ठाउँ, हाम्रो चाहिँ ऐतिहासिक हिसाबले चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ त्यो ठाउँ र टुरिस्टको हिसाबले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यो चाहिँ एउटा इन्टिग्रेटेड एउटा टुरिस्ट डेस्टिनेसनको कन्सेप्टमा हामीले चाहिँ बनाउन खोजेका हौँ। र आजको दिनमा हेर्दाखेरि चाहिँ भनौँ न एउटा फ्यामिलीको हजुरबुवा, बुवा र नाति तीन जेनेरेसनको मान्छेलाई एक ठाउँमा हामीले चाहिँ लान सक्ने एउटा चाहिँ इन्फ्रास्ट्रक्चर बनाएका छौँ। त्यहाँ मन्दिर छ, रिसोर्ट छ, बच्चाहरू खेल्ने ठाउँ छ। त्यस्तै गरेर टुरिस्टहरूको लागि चाहिँ त्यहाँ जुन त्यहाँबाट चाहिँ देखिने जुन हिम श्रृङ्खलाहरू जुन दृश्य देखिन्छ त्यहाँबाट वास्तवमा वेदर राम्रो भएको बेलामा चाहिँ माउन्ट एभरेस्ट हेर्न सकिन्छ। र नेपालमा आएको प्रत्येक पर्यटक चाहिँ त्यहाँ एकचोटि जाओस् भन्ने हाम्रो अवधारणा अनुसार चाहिँ बनाएका हौँ। र मलाई लाग्छ आजको दिनमा भनौँ न लास्ट 20 वर्ष पछिको जुन नेपालमा भएको चाहिँ परियोजनाहरू हेर्दाखेरि चाहिँ चन्द्रागिरी एउटा यस्तो परियोजना हो, त्यो लेभलको चाहिँ र त्यो एउटा स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डको परियोजना हामीले चाहिँ बनाएको छौँ, जसको कारणले गर्दाखेरि आज टुरिस्टहरूको एट्र्याक्सन त्यहाँ भएको छ जस्तो लाग्छ।
खास गरी चन्द्रगिरीमा चाहिँ बाह्य पर्यटकको कुरा गर्दा चाहिँ कहाँ कहाँ पर्यटकहरू बढी गइरहेछन् अहिले?
अहिले धेरैजसो चाहिँ इन्डिया को पर्यटकहरू आउनु भएको छ, चाइनाको पर्यटकहरू आउनु भएको छ, युरोपियन, अमेरिकन सबै त्यो मिक्स्ड छ हामी कहाँ आउनु चाहिँ, तर धेरै चाहिँ इन्डियनहरू चाहिँ आउनु भएको छ। र आजको दिनमा अझ बढी चाहिँ त्यो चन्द्रागिरी एज अ त्यो डेस्टिनेसन, वेडिङ डेस्टिनेसन इन्डियनहरूको चाहिँ जुन एउटा भनौँ न जुन किसिमको त्यो एउटा डेस्टिनेसनको लागि एउटा ड्रिम हुन्छ, त्यो ड्रिम डेस्टिनेसन ठाउँ भएर चाहिँ ब्रान्डिङ भइरहेको छ जस्तो लाग्छ मलाई।
यहाँकै कम्पनीले खास गरी हिल स्टेसनहरू विकास गर्ने क्रममा जस्तो चितवनमा पनि मौलाकालिका, त्यसपछि लुम्बिनीमा पनि केबल कार सहित जुन हिल स्टेसनहरू बनाइरहनु भएको छ, अरू पनि कहाँ कहाँ बनाउनु हुन्छ, के छ यहाँहरूको प्लानिङ चाहिँ?
हजुर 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 हजुर। सो अब हामी हाम्रो ग्रुप अन्तर्गत चाहिँ हामी चन्द्रागिरी पहिलो प्रोजेक्ट थियो, र चन्द्रगिरी सुरु भइसकेपछि यस्ता प्रोजेक्टहरू अरू अरू ठाउँमा पनि बनाउन सकिन्छ, सम्भावना छ नेपालमा। र नेपालमा धेरैभन्दा धेरै टुरिस्ट ल्याउनको लागि चाहिँ एउटा टुरिस्ट आएर मात्र भएन, जाने ठाउँ पनि चाहिएन। त्यसको लागि चाहिँ त्यो डेस्टिनेसनहरू क्रिएट गर्नुपर्छ, सरी डेस्टिनेसनहरू क्रिएट गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ क्वालिटीको टुरिस्ट र क्वान्टिटीमा टुरिस्ट ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो अवधारणा अनुसार चाहिँ सरी हामीले चाहिँ विभिन्न भनौँ न मौलाकाली भयो, त्यसपछि गएर बुटोल भयो, त्यो अर्को चाहिँ अब पाथिभरादेखि लिएर हाम्रो चाहिँ के अरे सिक्लेसमा पनि अर्को चाहिँ बनाउँदैछौँ।
जस्तो आइएमई जुन यहाँले चाहिँ होटल सेक्टरमा पनि लगानी गरिरहनु भएको छ, पोखरामा पनि गरिरहनु भएको छ, भनेपछि अन्त पनि कहाँ कहाँ होटल सेक्टरमा यहाँहरूको लगानी आउँदैछ?
सो हामी चाहिँ एज अ ग्रुपको हिसाबमा हस्पिटालिटीमा चन्द्रगिरीमा हाम्रो चाहिँ पहिलो रिसोर्ट हो। त्यसपछि हामीले अहिले मौलाकाली चितवनमा बनाइराखेका छौँ, बुटोलमा बनाउने प्लान छ, पोखरामा छ हाम्रो एउटा सानो होटल एउटा हामीले बागलुङमा बनाउँदैछौँ। र अब लङ टर्ममा चाहिँ कमसेकम सातै प्रदेशमा जहाँ जहाँ हाम्रो चाहिँ के भन्छ केबल कार र होटलको चाहिँ एउटा संयुक्त परियोजना बनाउने भन्ने हिसाबले हामीले प्लान गरिरहेको छौँ।
जस्तो पाथिभरामा पनि यहाँले जुन केबल कार सहित होटल पनि बनाउनु, ए केबल कार सहित त्यो चाहिँ कहाँ पुगेको छ, के छ अहिले?
हजुर, पाथिभरामा होटलको कन्सेप्ट छैन अहिले। हजुर, केबल त्यो अब अहिले बेसिकल्ली त्यसको जुन प्रोसेसहरू चाहिँ लगभग सिद्धिसकेको छ र अब छिट्टै त्यो काम अगाडि बढाउने हिसाबमा बढिरहेको छ।
जस्तो यहाँहरूले चाहिँ खास गरी अब होटल सेक्टरमा लगानी गर्दा अथवा केबल कारमा लगानी गर्दा अहिले हामी नेपालमा तीन तहको सरकार चाहिँ छौँ होइन, तिनै तहको सरकार बिचको यहाँले सहयोग कसरी पाइरहनु भएको छ अथवा तिनै तहको सरकार बिचको समन्वयको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ?
हजुर हजुर।
किनभने कतिपय व्यवसायहरूले चाहिँ तीन तह बिचको सरकारको समन्वय अभावले काम गर्न अप्ठ्यारो हो भनेरको अवस्था पनि छ। यहाँले चाहिँ के पाउनु भएको छ?
अब अहिलेको हिसाबले पक्कै पनि हेर्दाखेरि जुन देश प्रदेश प्रादेशिक हिसाबमा संरचनात्मक हिसाबमा गयो र जुन हामीले लिने पर्मिसनहरू चाहिँ सेन्ट्रल गभर्मेन्टबाट मात्र नभएर प्रदेशहरूबाट चाहिँ लिनुपर्ने हिसाबले पक्कै पनि त्यहाँ धेरै के भन्छ रेगुलेटरिजहरूको इन्ट्री भएको अवस्था छ र जसले गर्दा टाइम चाहिँ कन्ज्युमिङ एउटा पार्ट छ। र अनि अर्को चाहिँ सङ्घको र प्रदेशको अलिकति क्ल्यारिटी नभएको कारणले गर्दाखेरि त्यो पार्टमा पनि अलिकति कन्फ्युजन छ। मलाई के लाग्छ भने नेपालमा जुन पर्यटनको सम्भावना छ त्यो सम्भावनाको लागि चाहिँ निजी क्षेत्र लगानी गर्नलाई तयार छ। निजी क्षेत्रले भनौँ न इन्फ्रास्ट्रक्चरमा लगानी गरेर पर्यटक भित्राउन तयार छ। तर अब गभर्मेन्टको हिसाबले अलिकति हाम्रा चाहिँ अहिलेका सर्टेन ऐन कानुनहरू जसले गर्दाखेरि जुन प्रोसिडरल टाइम जुन हुन्छ, जो लामो समय लाग्ने हुन्छ, त्यसलाई चाहिँ सर्ट गरिदिएर एउटा क्ल्यारिटी चाहिँ बनाइदियो भने मलाई लाग्छ त्यसले लङ टर्ममा नेपालमा एउटा लगानीको हिसाबमा भनिन्छ नि, नेपालमा अहिले हेर्दाखेरि चाहिँ एउटा इनर्जी, आइसिटी र टुरिज्म तिनवटा सेक्टरमा ठुलो सम्भावना भएको हिसाबले स्पेसल्ली टुरिज्म सेक्टरमा त्यो लेजिस्लेसन भनौँ, नियम कानुनहरू चाहिँ अलिकति क्लियर हुँदाखेरि पक्कै पनि ठुलो हिसाबमा हामीले चाहिँ फड्को मार्न सक्ने सम्भावना छ जस्तो लाग्छ मलाई।
जस्तो सरकारले खास गरी पर्यटन ऐन चाहिँ पुरानो हो, यसमा समसामयिक परिवर्तन आवश्यक छ भनेर सरकार अहिले ड्राफ्टको क्रममा छ।
हजुर हजुर हो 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 हजुर
जस्तो यहाँले भन्नुभयो अब अहिले विद्यमान ऐनहरूमा चाहिँ सुधारको आवश्यकता छ भने चाहिँ खासै गरी के के सुधार भन्न सक्नुहुन्छ अथवा के चाहिँ भइदियो भने अझ बढी यहाँ जस्ता लगानीकर्तालाई आकर्षित गर्छ र बढीभन्दा बढी लगानी चाहिँ पर्यटन क्षेत्रमा आउला?
हजुर। हुन त अब निकै निकट भविष्यमा लगानी सम्मेलन हुँदैछ। त्यो लगानी सम्मेलनभन्दा पहिला कुन कुन सेक्टरमा कानुन चाहिँ अहिले चेन्ज गर्नुपर्छ भन्ने हिसाबले संस्थागत हिसाबमा हामीले भनौँ न सिएनआईको तर्फबाट, एफएनसीआई सम्पूर्ण निजी क्षेत्रको तर्फबाट गभर्मेन्टलाई एउटा लेभलको सुझाव गइसकेको छ। 12 बुँदे 12वटा कानुनहरू तुरुन्तै गर्नुपर्छ भन्ने हिसाबमा गइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो लगानी सम्मेलनभन्दा पहिला नै त्यो कानुनहरू चाहिँ चेन्ज गर्ने भनेर आश्वासन पनि दिइसक्नु भएको छ। आजको दिनमा पर्यटनको हिसाबले हेर्दाखेरि चाहिँ पर्यटनलाई अहिले पनि उद्योगको रूपमा हामीले ग्रहण गरिसकेको छैनौँ, किनभने यत्रो ठुलो सम्भावना भएको, यत्रो ठुलो रोजगारी दिन सक्ने, यत्रो ठुलो चाहिँ विदेशी मुद्रा आयार्जन गर्न सक्ने जुन एउटा इन्डस्ट्री छ त्यसलाई उद्योगको रूपमा चाहिँ इस्टाब्लिस गर्नु पहिलो भनौँ न पहिलो अब्जेक्टिभ हुनेछ। त्यस्तै गरेर अर्को आजको दिनमा अब हामी जस्तो के अरे इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर डेस्टिनेसनको कुरा गर्छौँ, त्यसको लागि चाहिँ ठुलो एमाउन्टको जग्गा चाहिने हुन्छ। र अहिलेको हिसाबमा जुन एक्जिस्टिङ भनौँ न जग्गाको कानुन छ, त्यो जग्गाले ठुलो जग्गा चाहिँ परियोजना लिन सक्ने स्थिति छैन र जग्गा लिँदाखेरि पनि तपाईँको धेरै कस्ट तिर्नुपर्ने अवस्था छ नि, जसले गर्दा जुन त्यो प्रोजेक्टको कस्ट चाहिँ एकदम म्यासिभली माथि गइराखेको छ। भनेपछि अहिलेको हिसाबमा गभर्मेन्टले गभर्मेन्टसँग भएको जग्गाहरूलाई कसरी त्यो बुक मोडलमा लिजमा चाहिँ दिन सकिन्छ, जसले गर्दाखेरि चाहिँ त्यो ठुला ठुला परियोजनाहरू चाहिँ बन्न सक्ने हुन्छ। किन ठुला ठुला परियोजना बन्नको लागि चाहिँ हामी निजी क्षेत्रले मात्र चाहेर त्यो लेभलको चाहिँ भनौँ न इन्फ्रास्ट्रक्चर, बाटोघाटो, बिजुली अनि ठुलो एरियाको जग्गा चाहिँ हामीले मात्रै चाहेर चाहिँ लिन सक्ने स्थिति नभए हुनाले मलाई लाग्छ त्यो एरिया जहाँ चाहिँ कानुनी सुधार चाहिँ चाहिन्छ त्यो पार्ट अहिले चाहिँ गराउनु पर्छ जस्तो लाग्छ।
यहाँ अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ। यहाँ चाहिँ नेपाल उद्योग परिसङ्घको उपाध्यक्ष पनि भएको हैसियतमा जुन लगानी सम्मेलनको कुरा पनि अलिकति यहाँले छाउनुभयो, यस अगाडि पनि नेपालले दुईटा लगानी सम्मेलन गरिसकेको छ। तर विगतको तितो यथार्थ के छ भने नेपालमा अघि पनि यहाँले भन्नुभयो जस्तो सरकार चाँडै परिवर्तन हुने र सरकार परिवर्तन सँगसँगै विगतका सरकारले गरेका कुराहरूलाई चाहिँ पछिल्लो सरकारले ओन नगर्ने जुन खालको परिपाटी छ, योभन्दा अगाडि दोस्रो लगानी सम्मेलनमा जुन खालको प्रतिबद्धताहरू लगानीका प्रतिबद्धताहरू देखिएका थिए, तर ती चाहिँ मेटेरियलाइज हुन नसक्नुका पछाडि चाहिँ फलोअप भएन सरकारी स्तरबाट भन्ने आरोप पनि लाग्छ। जस्तो यहाँ चाहिँ अब सीएनआईलाई पनि प्रतिनिधित्व गर्ने हिसाबमा के भन्नुहुन्छ यहाँले चाहिँ के देख्नुहुन्छ, यो कुरा के हो, अथवा अब जुन तेस्रो लगानी सम्मेलनबाट हामीले बढीभन्दा बढी लाभ लिनका लागि चाहिँ के गर्नु पर्ला?
हामीले हेऱ्यौँ भने आजको दिनमा नेपालमा अझै त्यो एफडिआईको कानुन भन्छौँ हामीले, एफडिआईको कानुन अझै एकदमै इज भइसकेको छैन। पहिलाभन्दा धेरै चेन्ज भएको छ तर इज भइसकेको छैन। र अहिले जुन लगानी सम्मेलनभन्दा सर्टेन नियम कानुनहरू चेन्ज गर्नुपर्छ भनेर हामीले इन्स्टिट्युसन हिसाबमा जुन भनिराख्यौँ, त्यसको उद्देश्य के हो भने जुन पहिला घोषणा भएर पनि किन लगानी आउन सकेन त, आजको दिनमा गभर्मेन्टभित्र पनि पहिला त्यसलाई त्यो छलफल हुनुपर्ने बाध्यता हुन्छ जस्तो लाग्छ मलाई। र त्यही क्रममै होला, त्यो क्रममै छलफल गर्दा किन हामी कहाँ लगानी चाहिँ के भन्छ उहाँहरूले भन्नु लगानीको एउटा चाहिँ आश्वासन मात्र आयो तर रियल लगानी चाहिँ नआएको चाहिँ के हो त भन्दाखेरि सर्टेन ऐन कानुनहरू चाहिँ चेन्ज नभएको कारणले गर्दाखेरि चाहेर पनि आउन सकेन भन्ने हिसाबमा फर्स्ट एन्ड फरमोस्ट आजको दिनमा लगानी मैत्री वातावरण चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। जसरी हामी बिआइएको कुरा गरिरहेछौँ, इन्भेस्टमेन्ट प्रोटेक्सन एग्रिमेन्टको कुरा गरिरहेछौँ, अनि एफडिआई अटोमेटेड रुटको कुरा गरिराखेका छौँ। त्यसमा सबभन्दा ठुलो अहिलेको हिसाबमा ठुला परियोजनामा आउनुको लागि अहिलेको एक्जिस्टिङ भूमि ऐन जुन छ त्यो अन्तर्गत हेर्दा जस्तो इभन प्रोजेक्टले परियोजनाले पनि जग्गा सर्टेन हदबन्दीभन्दा धेरै जग्गा चाहिँ राख्न नपाउने जुन स्थिति छ, किनभने ठुलो परियोजनाको लागि त ठुलो जग्गा चाहिने हुन्छ नि, त्यो एक्जिस्टिङ कानुनले नदिएको कारणले गर्दा त्यो कानुन पहिला चेन्ज गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ पुरानो जुन लगानी सम्मेलनमा भएका कमी कमजोरीहरूलाई चाहिँ हेरेर आउने यो लगानी सम्मेलनमा त्यसलाई चाहिँ रेक्टिफाई हुनेछ र जुन जुन कारणले गर्दाखेरि त्यो प्रोसेस डिले भयो अथवा लगानी आउन सकेन, मलाई लाग्छ यो अहिलेको लगानी सम्मेलन चाहिँ त्यो एउटा चाहिँ प्रुभ गर्ने एउटा चाहिँ राइट टाइम पनि हो जस्तो लाग्छ। मलाई आशा छ अहिलेको यो लगानी सम्मेलन चाहिँ पहिलाभन्दा फरक हिसाबमा, पृथक हिसाबमा चाहिँ यो एउटा नयाँ कोसेढुङ्गा चाहिँ साबित हुनेछ जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मेरो आफ्नो दुई चार कुरा राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।